सरकारमा प्रवेश गर्यो भन्ने विषयमा हेर्नेछौँ। उसको आक्रामक रूपको विषयमा हेर्नेछौँ अनि उसले गरेको पहिलो आक्रमण, दोस्रो आक्रमण हेर्नेछौँ मिश्रको विरुद्धमा, इजरायलको विरुद्धमा। अनि उसले इजरायलको विनाश मचायो अनि इजरायलको रक्षा गर्ने कुरा पनि गर्यो। अनि यो अत्यन्तै चलाख र एउटा दुष्टताले भरिएको व्यक्ति जो दानियल 11 अध्यायमा चौथो ख्रिस्ट विरोधीको एउटा रूपमा यो देखा परेको छ। र यहाँ हामीले यो व्यक्तिलाई हेर्दाखेरि एन्टिओकस एपिफानेस, एपिफानेस भनेको चाहिँ परमेश्वर प्रकट हुनुहुन्छ भन्ने हो। तर उसको नाम चाहिँ अर्कै थियो। उसको नामको अर्थ चाहिँ एउटा पागल भनेर उसको नामलाई सम्झाउँथ्यो। अनि वास्तवमा उसको नाम चाहिँ इपिमानेस भन्ने थियो, जसको अर्थ पागल मानिस भनेर पनि भनिन्थ्यो। तर ऊ आफैले इपिफानेस भनेर एउटा ईश्वरको प्रकटीकरण भनेर राखियो र यसले आफूलाई म परमेश्वर हुँ, परमेश्वरको एउटा रूपमा म प्रकट भएको छु भनेर लुसिफरले जसरी परमेश्वर हुने चाह गरेको थियो, त्यस्तै यो व्यक्तिले पनि परमेश्वर हुने चाह गरेर यसले स्थान ओगटेको छ। र सबैभन्दा पहिला हामीले 21 देखि 24 पदलाई हेर्नुपर्दा यहाँ यसरी लेखिएको छ, शाही सम्मान नपाएको एक तिरस्कृत व्यक्तिद्वारा उनको स्थान लिइनेछ। जब मानिसहरूले सुरक्षाको महसुस गरिरहेका हुनेछन्, त्यसले त्यस राज्यमाथि आक्रमण गर्नेछ र त्यसले षड्यन्त्रद्वारा त्यस राज्यलाई लिनेछ भनेर 21 पदमा यसको विषयमा हामीले हेर्नेछौँ, यहाँ हेर्न पाउँछौँ। सबभन्दा पहिला चाहिँ शाही सम्मान नपाएको भनेर यहाँ यसको विषयमा भनेको छ। शाही सम्मान नपाएको एक तिरस्कृत व्यक्तिद्वारा उनको स्थान लिइनेछ भन्न भनेको छ। अब यो व्यक्तिको विषयमा हामीले गहिरोसँगले अध्ययन गर्दाखेरि यो वास्तवमा त्यो सिंहासनमा, यो बस्ने सिंहासनमा चाहिँ फिलापाटेरको छोरा डेमेट्रियस राजा हुनुपर्ने थियो। डेमेट्रियस राजा हुनुपर्ने थियो, तर यो व्यक्तिले षड्यन्त्र गरेर, जालझेल गरेर यो चाहिँ राजा हुन पुग्यो, हत्या गरेर, षड्यन्त्र गरेर, जालझेल गरेर। अनि पहिलो यसको गुण चाहिँ यो हो कि षड्यन्त्र, हत्याद्वारा, जालझेल रचेर, धूर्तता रचेर सत्ता कब्जा गर्ने, सिंहासन हत्याउने पहिलो यो व्यक्तिको रूप हामीले यहाँ देख्छौँ। उसको प्रवेश नै गलत प्रकारले सरकारमा भएको हामी यहाँ देख्छौँ। त्यसैले यो चाहिँ अन्तमा आउने ख्रिस्ट विरोधीको एउटा रूप हो। अन्तमा आउने ख्रिस्ट विरोधी पनि त्यो सत्तामा पुग्नको लागि उसले जालझेल रच्छ, षड्यन्त्र रच्छ, हत्याको बाटो अपनाउँछ अनि षड्यन्त्र र हत्याको बाटोद्वारा यो व्यक्ति चाहिँ माथि पुग्छ। त्यसैले महत्त्वपूर्ण हामीले सिक्नुपर्ने कुरा र ख्रिस्ट विरोधीलाई चिन्नुपर्ने एउटा गुण चाहिँ त्यहाँ छ। ख्रिस्ट विरोधी जहिले पनि उसको बाटो नै छली बाटो हो। ऊ चाहिँ जहिले पनि छली माध्यम र छली बाटोद्वारा माथि पुग्न खोज्छ। उसको सारा कुरा नै छलले भरिएको हुन्छ। त्यसलाई तपाईँ र मैले यसरी चिन्न सक्छौँ।
अनि पहिलो पदमा नै यसको विषयमा त्यो कुरो भनिएको छ। डेमेट्रियस राजा हुनुपर्ने ठाउँमा यसले एकदमै त्यो जाल झेलद्वारा त्यो सिंहासनमा आफूलाई राखेर राजा घोषणा गर्यो। अनि उसले त्यहाँ यति धेरै आक्रमण मचायो, यति धेरै हत्या हिंसा मचायो, त्यसको लागि त्यसको हिसाब गरेर साध्य छैन। त्यसैले यहाँ 21 पदले ठ्याक्कै त्यो कुरो भनेको छ नि, मानिसहरू सुरक्षा महसुस गरिरहेका हुनेछन्, त्यसले त्यस राज्यमाथि आक्रमण गर्नेछ, त्यसले षड्यन्त्रद्वारा त्यस राज्यलाई लिनेछ भनेर 21 पदले स्पष्ट रूपमा बताएको छ। अनि यसलाई कुनै पनि मानिसहरूले राजा हुनको लागि सम्मान दिएको थिएन, तर यसले जाल झेल गरेर यसले चाहिँ त्यो षड्यन्त्रलाई हत्याको कुरो हामी यहाँ पाउँछौँ। अनि ट्याक्कै भन्नुपर्दा एकजना प्रधान पुजारी ओनियस भन्ने व्यक्तिलाई यसले पदबाट हटाइदिएर अनि यो चाहिँ राजा भएको छ। किनभने राजालाई त अब पुजारीले अभिषेक गर्नु पर्थ्यो, अनि त्यो पुजारीले यो जाल झेल र षड्यन्त्रद्वारा राजा हुन कोसिस गरेकोले उहाँले मान्नु भएन। अनि त्यो पुजारीलाई उसले हटाएर आफू राजा भएको छ। अनि त्यो पुजारीलाई चाहिँ मानिसहरूले यति साह्रो मान्ने थिए। अनि यहाँ चाहिँ त्यो पुजारीको नाम अचम्म रीतिले घुमाएर दिएको छ कि करारको राजकुमार भनेर 22 पदले भन्छ। त्यसपछि त्यसको सामु एउटा शक्तिशाली सेना खतम पारिनेछ र साथै करारका राजकुमार पनि नाश गरिनेछन् भन्न भनेको थियो। अनि यो करारको राजकुमार भनेको चाहिँ प्रधान पुजारी ओनियस भन्ने हुन्। अनि यहाँ यसले मिश्र देशलाई यति ठुलो आक्रमण गर्यो, मिश्र देशलाई, यो चाहिँ उत्तरको हो र यसले मिश्र देशलाई यति ठुलो आक्रमण गर्यो, एउटा ठुलो सेनाद्वारा यसले आक्रमण गर्यो। अनि आक्रमण गरेर त्यहाँको राजालाई हराइदियो। अनि जबरजस्ती मलाई राजा बनाउनु पर्छ भनेर यसले चाहिँ यति ठुलो षड्यन्त्र गरेर अनि त्यो पद चाहिँ आफूले लिएको छ। र ख्रिस्ट विरोधीले अन्तमा यो नै गर्छ। उसँग सैनिक शक्ति हुन्छ, उसँग धन हुन्छ, उसँग जाल झेल र षड्यन्त्र गर्ने पर्याप्त एउटा ज्ञान बुद्धि त्यो दुष्टताबाट आएको हुन्छ। अनि उसले चाहिँ धेरै ठुलो षड्यन्त्र रचेर काम गर्नेछ। अब हामीले अहिले यस वचन अनुसार अहिलेको संसारलाई हेर्ने हो भने अहिलेको संसार जाल झेल धूर्तता षड्यन्त्रले भरिएको छ। त्यो उत्पत्तिको पुस्तकमा हामीले हेर्ने हो भने त्यहाँ सर्पलाई चाहिँ इङ्ग्लिसमा कनिङ भनेर भनिएको छ। त्यो भनेको अत्यन्त धूर्तता, हुनुपर्ने भन्दा बाठो बुद्धि लगाएर काम बिगार्ने भने हो त्यो। शैतानले त्यही गर्छ। अहिले नेपालमा पनि अहिले यो वाइवाई चाउचाउको विषयमा त्यस्तै काण्ड परेको छ। अनि अहिले कान्तिपुरको डाइरेक्टर कैलाश सिरोहियाको पनि त्यो जाली नागरिकताको विषयमा अहिले उनी पक्राउ परेका छन्। वास्तवमा भन्यो भने यति धेरै यो संसारमा जाल झेल र धूर्तता प्रवेश गरेको छ। जाल झेल र धूर्तताले नै शैतानले काम गरेको छ। अहिले इन्डियामा 14वटा जस्तो मुद्दा लागेको छ हाम्रो त्यो रामदेवलाई, बाबा रामदेव भनेर भन्छन् सबैले, म त त्यसलाई बाबा भन्दिनँ, किनभने उसले यति धेरै त्यो जाल झेलद्वारा त्यो औषधि बनाएको कारणले गर्दा अहिले उसलाई पनि मुद्दा लागेको छ। साई बाबा भनेर इन्डियामा भन्छन्, उसले पनि यति साह्रो छलछाम र जाल झेलले काम गरेको थियो। अहिले नरेन्द्र मोदीले त्यही छलछाम र जाल झेलद्वारा काम गरिराखेका छन्। इन्डियामा त्यही गरेरै उनी माथि आइरहेछन्। रसियामा हाम्रो पुटिनले त्यही जाल झेल र छलछामद्वारा अहिले सायद पाँचौं पटक हो कि तेस्रो पटक हो सत्ता फेरि पनि आफ्नो हातमा पारेको छ, 5 पटक होला।
संसारलाई शैतानले जाल झेल धूर्तता र एउटा फटाइपनले चलाइराखेको छ। त्यसैले त प्रभु येशूले यस संसारको राजकुमार भनेर उसलाई भन्नुभएको छ। जति पनि यो संसारमा हत्या, हिंसा, जाल झेल, धूर्तता, फटाई अनि यो लुटपाट गर्नेदेखि लिएर अहिले नेपालमा पनि चोरहरूले यस्तो यस्तो टेक्निक लगाएर चोरेका छन्। यो सबै दुष्टको बुद्धि हो, दुष्टको दिमाग हो, शैतानको दिमाग हो। अनि त्यसले यसरी नै काम गर्छ। हुँदा हुँदा अचम्मको कुरा र यो भन्नै नमिल्ने र पत्याउनै नसकिने कुरा प्रकाशको पुस्तकमा हामीले थाहा पाउँछौँ कि शैतानको पनि मण्डली छ, शैतानको पनि सभाघर छ, शैतानको पनि सेवकाई छ। अनि शैतानले आफ्नो सेवकाईलाई, आफ्नो मण्डलीलाई एउटा धार्मिकताको भेष बाहिर धारण गरेर मत्ती 7:21 हामीले हेर्ने हो भनेदेखि धार्मिकताको बाहिरी भेष धारण गरेर भित्र चाहिँ जाल झेल, धूर्तता, फटाइपनले यति ठुलो काम गरिराखेको छ। अनि साँचो मण्डलीहरूमा पनि कैयौँ उसले विश्वासीहरू भित्र, उनीहरूको भित्रको हृदयमा त्यो फटाइपन र जाल झेलको एउटा हृदय राखेर उसले सामाको एउटा बिउ रोप्ने काम गरेको छ। र प्रभु येशूले भन्नुभयो कि फराकिलो बाटोमा धेरै हिँड्छन् भनेर। अनि धेरै मानिसहरू यस्तै छन्, विश्वासी मध्ये धेरै जसोको भिड यस्तैमा हिँड्छन्, सेवकहरू मध्येको धेरै जसोको एउटा भिडले यही बाटो अपनाएका छन्। अनि संसारमा राजनीति गर्ने, व्यापार गर्ने, शिक्षाको क्षेत्रमा काम गर्नेदेखि लिएर ठुला साना सबै क्षेत्रमा काम गर्ने एउटा ठुलो भिडले यस्तै बाटो अपनाएको छ। यो सबै दुष्टको दिमाग हो, शैतानको दिमाग हो, शैतानको काम हो। यसरी नै उनीहरू माथि पुग्छन्। केही समयको लागि उनीहरू यसरी नै माथि पुगेर उनीहरूले मोज मस्ती गर्छन्। त्यो कुरो हामीले संसारमा देख्छौँ। त्यसैले यसबाट सिक्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ तपाईँहरू मेरो लागि के छ भने, तपाईँ र म कसरी चल्दैछु, हाम्रो विश्वासी जीवन, हाम्रो सेवकाईको जीवन, हाम्रो दिनानुदिन प्रभुसँग हिँड्नुपर्ने हाम्रो जीवन कसरी चल्दैछ। कतै दुष्टले हामीहरूको जीवनमा पनि यही किसिमको जाल झेल र फटाइपनको बिउ पो रोपेको छ कि आज हामी आफैले आफैलाई पनि सोच्नुपर्ने हुन्छ। यो हामीले चिन्दैनौँ, परमेश्वरले मात्रै चिन्नुहुन्छ। अनि न्यायको दिनमा मात्रै त्यो प्रकट हुन्छ। कहिले कहिले हामीले एकदम राम्रो ठान्ला, त्यो चाहिँ खत्तम हुन्छ। अहिले त झन् यो रेडियो टेलिभिजनदेखि लिएर युट्युबमा यति धेरै अहिले शैतानले यो दुष्टताको बीजारोपण गरेको छ कि उनीहरूको सब्सक्राइबर धेरै छन्, उनीहरूको है मिलियन भ्युज आउँछ, अनि उनीहरूले पैसाको लागि जे जसो पनि गर्न उनीहरू तयार छन्, जसरी पनि संसारमा उनीहरू भएको छन्। फटाहरूले त संसारमा एकचोटि त राजै गर्छ। यो शैतानको दिमाग हो, शैतानले रोपेको बिउ हो। सामा भनेको यही हो, फराकिलो बाटो भनेको यही हो। उनीहरूको काम चाहिँ सही हुँदैन। अहिले यसो हेर्दा उनीहरूको घर जग्गा जमिन देखिन्छ, देश विदेश उनीहरू घुमेको पनि हुन्छन्, उनीहरू करोडौं अरबौंको मालिक हुन्छन्, अनि उनीहरूसँग ट्यालेन्ट हुन्छ, धेरै कुरा हुन्छ र संसार उनीहरूको पछि पछि लागेका हुन्छन्, मानिसहरूको भिड हुन्छ, मान सम्मान सबै कुरो उनीहरूको जीवनमा हामीले देख्छौँ। हामीले अहिले त उनीहरूलाई त धेरै माथिल्लो लेभलमा देख्छौँ, तर एउटा कुरा हामीले याद गर्नुपर्छ, यो संसारमा सबभन्दा बेसी यात्रा गर्ने शैतानै हो। अयुबको पुस्तकमा हेर्ने हो भने एक अध्यायमा, अयुबको एक अध्यायमा प्रभुले शैतानलाई सोद्धाखेरि त कहाँबाट आइस भनेर भन्दा पृथ्वीको चारैतिर घुमफिर गर्दै आएको छु भनेर भन्छ। सबभन्दा बेसी टुरिस्ट हुने र जताततै पुग्ने सबभन्दा बेसी टुरिस्ट बनेर मण्डली मण्डलीमा चार हरेकको घर घर चहार्ने, गाउँ गाउँ चहार्ने, एक एक घर थाहा भएको, एक एक व्यक्तिको विषयमा जानेको शैतानै हो। र संसारको चारैतिर ऊ हिँडे तापनि उसको विनाश निश्चित छ। त्यसैले अहिले शैतानका धेरै व्यक्तिहरू पनि धेरै भ्रमण गर्छन्, धेरै घुम्छन्, धेरै फेमस हुन्छन् उनीहरू, तर उनीहरूको भित्री काम चाहिँ अन्तमा परमेश्वरले रेकर्ड गरेर राखिरहनु भएको हुन्छ। र ठ्याक्कै यो एन्टिओकस एपिफानेसको पहिलो गुण भनेको धूर्तता र जाल झेल नै हो, जसलाई प्रकाशको पुस्तकले झुटो धर्म भनेर भनेको छ। प्रियहरू, यसले एउटा ठुलो तपाईँ र मलाई सचेत गराउँछ। जब म यो पढ्छु मलाई घरिघरि म झस्किन्छु। कहिले कहिले ओछ्यानमा पनि म सुत्नुभन्दा अगाडि सम्झिराखेको हुन्छु, प्रभु प्रार्थना गर्दाखेरि मैले आज प्रभु मैले जे जे गल्ती गरेँ म आज तपाईँको चरणमा लिएर आउँछु। आज राति तपाईँ आउनुभयो भने तपाईँले उठाउन योग्यको म हुन सकौँ भनेर जहिले पनि म प्रभुको अगाडि पश्चाताप गरेर सुत्छु। अनि मलाई झस्काउँछ यो कुरोले, झस्काउँछ। हामी सबैले आफैले आफैलाई जाँच्नु पर्ने हुन्छ, तपाईँ र मेरो जीवन कसरी चलिराखेको छ, यो कुरो हामीले यहाँ देख्छौँ प्रियहरू। उसको प्रवेश नै गलत छ। अझ धेरै व्यक्तिहरूको मण्डलीमा प्रवेश गलत हुन्छ, विश्वासको प्रवेशमा गलत हामीले कुरा देख्छौँ, सेवकाईको प्रवेशमा गलत देख्छौँ, षड्यन्त्रद्वारा झुटद्वारा उनीहरू प्रवेश गरेको कुरा हामीले पाउँछौँ। अझै हामीले हेर्दाखेरि त्यो कुरो यहाँ अझ स्पष्ट रूपमा हामीले देख्न सक्छौँ। त्यससँग सन्धि गरिसकेपछि त्यसले छलपूर्ण तरिकाले काम गर्नेछ र थोरै मानिसहरू सहित त्यसले अधिकार जमाउनेछ भनेर यहाँ अर्को कुरा 23 पदले बताउँछ। त्यससँग सन्धि गरिसकेपछि जसरी दक्षिणको राजा उसँग हार खान्छन्, मिश्रको राजा, अनि त्यो गुमेको भूभाग फिर्ता ल्याउन दक्षिणको राजाले एउटा सन्धि गर्छन् अनि त्यो सन्धिलाई उनी आफैले उल्लङ्घन गर्छन् र षड्यन्त्र गर्छन्। दक्षिणको राजाले सन्धि गर्छन् अनि अन्तमा यहाँ यो एन्टिओकस इपिफानेसले षड्यन्त्र गर्छ र आफैले उल्लङ्घन गर्छ, किनभने यसले कहिले पनि आफ्नो वचन पुरा गर्दैन। र ख्रिस्ट विरोधीको सुरु केही राम्रो देखे तापनि अन्त चाहिँ अत्यन्तै नराम्रो हुन्छ, त्यो कुरो यहाँ बताइएको छ। र 24 पदले अब अर्को कुरा हामीलाई भन्छ, सबैभन्दा धनी प्रान्तहरूले सुरक्षाको महसुस गरिरहेको बेला त्यसले तिनीहरूमाथि आक्रमण गर्नेछ र त्यसका पिता पुर्खाहरूले नगरेका काम त्यसले गर्नेछ। त्यसले लुटेका सामान र सम्पत्तिहरू आफ्नो पछि लाग्नेहरूका बीचमा बाँड्नेछ। त्यसले किल्लाहरूका हारको निम्ति षड्यन्त्र गर्नेछ, तर थोरै समयको लागि मात्र भनेर 24 पदले भनेको छ। बडो चाखलाग्दो छ यो पद। सन्धि तोडेपछि आफ्नो प्रान्तको सबैभन्दा बाक्लो बस्ती भएको ठाउँहरूमा यो एन्टिओकस एपिफानेस शान्तिपूर्वक जानेछ। अब यसले दक्षिणको राजासँगको सन्धि तोड्यो र सन्धि तोडिसकेपछि अब यसले मानिसहरूलाई आफ्नो बनाउनको लागि, आफूतिर खिच्नको लागि आफ्नो प्रान्तको सबैभन्दा बाक्लो बस्ती भएको मानिसहरू कहाँ गएर यसले चाहिँ शान्तिपूर्वक त्यो भित्र प्रवेश गर्नेछ, मानिसहरूलाई फकाउनको लागि। अनि त्यसपछि यो कुरो चाहिँ कुनै पनि राजाले योभन्दा अगाडि अपनाएको हुँदैन है। अनि जब यहाँ उनीहरूले बालनारी वा पैसा वा केही प्राप्त गर्ने कुरा मानिसहरूले देख्छन् यसद्वारा, तब यो सबैको हृदयमा म तिमीहरूलाई यो दिन्छु त्यो दिन्छु भनेर शान्तिको आश्वासन दिएर अनि यसले चाहिँ मानिसहरूलाई आफूतिर फकाउँछ। अनि एकदमै चलाक भएर मानिसहरूलाई आफूतिर फकाउँछ, आफ्नो बनाउँछ। अनि सबैबाट उसले भोट प्राप्त गरिसकेपछि अन्तमा उसले डरलाग्दो लुटपाट मचाउँछ। अनि यति डरलाग्दो लुटपाट यसले मचाउँछ कि यसले धेरै मानिसहरूमा एउटा ठुलो लुट मचाएर अनि केही समयको लागि चाहिँ यो एकदमै माथि पुग्छ। यो 24 पद अनुसार चाहिँ हामीले त्यो कुरो देख्छौँ। अनि उसले लुटेको सामानहरू चाहिँ अचम्म रीतिले के गर्छ भने अर्का मानिसहरूलाई लगेर बाँड्छ। एउटा मानिसहरूबाट लुटेको सामान अर्को मानिसहरूलाई लगेर उसले बाँडिदिन्छ। अनि ओहो, यो मान्छेले त राम्रो काम गर्यो, हामीलाई यहाँ यत्रो ठुलो आपतमा परेको बेला, निकालमा परेको बेला, आवश्यक परेको बेलामा यसले चाहिँ हाम्रो ठुलो उपकार गर्यो भनेर उपकार गरेको जस्तो उसले गर्छ। तर केही समयको लागि उसले भोट जित्नको लागि त्यो गर्छ र अन्तमा ती मानिसहरूलाई यसले नराम्रोसँगले फेरि फसाउँछ। एकातिर लुटेर अर्कोतिर लगेर दिएको जस्तो गर्छ, उनीहरूलाई नै अन्तमा यसले फसाइदिन्छ। शैतानको काम नै यही हो। शैतानको काम नै सबभन्दा ठुलो काम भनेको छलपूर्ण तरिकाले काम गर्ने हो। अनि यो व्यक्तिद्वारा हामीले त्यो कुरा देख्छौँ भने अब 25 पदले के भन्छ भने ठुलो सेनाका साथ दक्षिणका राजाको विरुद्ध त्यसले आफ्नो बल र साहसलाई उत्तेजित पार्नेछ। अब केही मानिसहरूलाई यसले केही कुराहरू दिएपछि दक्षिणको राजाको विरुद्धमा अब यसले ठुलो सेना तयार गर्नेछ। सन्धि त पहिले तोडिसकेको छ, अब यसले सेना तयार गर्नेछ। सेना तयार गरेर मिश्रसँग अब युद्धको लागि तयारी हुन्छ। अनि यसले मानिसहरूलाई पहिल्यै केही यसो अन्नहरू दिएको जस्तो गरेर अब युद्धको लागि फकाउँछ। अनि एउटा ठुलो सेना उनीहरूलाई फकाएर उसले तयारी गर्छ। अनि दक्षिणका राजाले एक विशाल र अत्यन्तै शक्तिशाली सेना उठाएर यिनीसँग लडाईँ गर्नेछ, तर उनको विरुद्धमा रचिएको षड्यन्त्रको कारण उनी खडा हुन सक्ने छैनन्। त्यो कुरो हामीले यहाँ देख्छौँ। अनि दक्षिणका राजाले एक विशाल र अत्यन्तै शक्तिशाली सेना उठाएर लडाईँ गर्नेछन्, तर उनको विरुद्धमा रचिएको षड्यन्त्रको कारण उनी खडा हुन छैनन् भन्न भन्छ। जस्तो यहाँ बताइएको छ, इतिहासलाई हामीले हेर्ने हो भनेदेखि, मैले इतिहास पढ्दै थिएँ, यसको वास्तविकता के रहेछ भनेर। अनि एउटा यो मिश्रको पेलुसियम भन्ने ठाउँमा राजा हारेको रहेछ। यो ख्रिस्ट विरोधीसँग युद्ध गर्दाखेरि हारेको रहेछ, नराम्रोसँगले हारेको रहेछ। हार्नुको कारण चाहिँ राजाका सल्लाहकारहरूलाई यो एन्टिओकस इपिफानसले धेरै पैसा दिएपछि, राजाका सल्लाहकारहरूले धोका दिएपछि राजा हारेर एउटा ठुलो घाटा राजाले बेहोर्नु परेको छ इतिहासमा। यसरी प्रभुको वचन वास्तविक भएर अगाडि बढेको हामीले देख्छौँ। अनि 26 पदले भन्छ, उनकै खाना खानेहरूले उनलाई नष्ट पार्न षड्यन्त्र गर्नेछन्, उनको सेना परास्त गरिनेछ र धेरैजना लडाईँमा मर्नेछन् भन्दा भनेको छ। राजाकै सल्लाहकारले राजालाई धोका दिएपछि यहाँ राजाले धेरै ठुलो क्षति बेहोर्नु परेर धेरै मानिसहरू मारिए। त्यो कुरो इतिहासले बताउँछ। 27 पदमा ती दुई राजाहरू दुष्ट हृदय लिएर एउटै टेबलमा बसेर एक अर्कासँग झुट बोल्नेछन् भनेर भन्छ। अचम्मको कुरा यहाँ गरेको छ। फेरि दक्षिणको राजा र उत्तरको राजा फेरि सन्धिको लागि एउटै टेबलमा बस्छन्। अब हामी सन्धि गरौँ न त भन्छन्, मिलाउँ न त भन्छन् फेरि है, त्यत्रो ठुलो हारिसकेपछि। र पहिल्यै यहाँ अगमबाडी आएको थियो कि अब टेबलमा बसेर यिनीहरूले एकअर्कासँग झुट बोल्छन् भनेर। वास्तवमा हृदय ठिक छैन अनि बाहिर चाहिँ यति ठुलो एउटा शान्ति र एउटा सन्धिको यिनीहरूले कुरा गरेका थिए। अनि त्यो कुरो हामीले यहाँ देख्छौँ। अझ हेरौँ है, किनभने अन्तको दिन चाहिँ तोकिएको तर कुनै लाभ मिल्ने छैन, अन्तको दिन चाहिँ तोकिएको समयमा नै आउनेछ भनेर 27 पदले भन्दछ। अनि अब अन्तको दिन चाहिँ तोकिएको समयमा नै आउनेछ भनेर स्पष्ट रूपमा तोकेर भन्छ। त्यसपछि केही समयपछि फेरि युद्ध भएको छ। युद्ध भएपछि मिश्र हार्यो। अनि मिश्र हारिसकेपछि उनीहरूले सन्धि गरे तापनि त्यहाँ धेरै ठुलो षड्यन्त्र थियो र अन्तमा त्यो षड्यन्त्र प्रकट भयो र यिनीहरू फेरि मिल्न सकेनन्। अनि 28 पदले अर्को कुरा भन्छ। 28 पदले भन्छ कि ठुलो सम्पत्तिको साथ उत्तरको राजा आफ्नै देशमा फर्कनेछन्। अब दक्षिणले हारेपछि उसले लुटपाट गरेर अब एन्टिओकस इपिफानेस सिरियामा फेरि आफ्नै देशमा फर्कियो। अनि उसले त इजरायलीहरूलाई कब्जा गरेको थियो है, तर उसको ध्यान चाहिँ इजरायलीहरूतिर थिएन त्यतिखेर। ठुलो सम्पत्ति बोकेर मिश्रलाई उसले लुटेर फेरि पनि ऊ आफ्नो देशमा फर्क्यो। तर यहाँ फर्किसकेपछि फेरि यो पदले अर्को कुरा भन्छ, तर त्यसको हृदय पवित्र करारको विरुद्धमा हुनेछ भन्ने एउटा शब्द यहाँ प्रयोग गरिएको छ। त्यसले त्यसको विरुद्धमा काम गर्नेछ अनि आफ्नै देशमा फर्कनेछ भनेर यहाँ भनिएको छ। अब के भयो त इतिहासमा भन्दाखेरि अब यो व्यक्ति यत्रो ठुलो लुट मचाएर आएपछि आफ्नो देशमा फर्केपछि यो चाहिँ इजरायलभित्र फेरि प्रवेश गर्छ। अनि मिश्रलाई लुटेर ऊ चाहिँ अत्यन्तै धनी भएर आफ्नो देशमा फर्केपछि अब इजरायललाई अपवित्र पार्ने त्यो दुष्ट हृदय यो भित्र पलाउँछ। अनि यरूशलेमलाई यसले घेराबन्दी गरेर सहरलाई सबैभन्दा पहिला ध्वस्त पार्ने काम गर्यो र यसले 80,000 यहुदी मानिसहरूलाई निर्ममतापूर्वक मारेको छ, जसमा पुरुष, स्त्रीहरू, बालबालिकाहरू थिए र अरूहरूलाई चाहिँ यसले भयानक एउटा यातना दिएको कुरा हामीले पाउँछौँ। अनि अचम्मको कुरा चाहिँ प्रधान पुजारी योतिर मिलेर प्रधान पुजारीले धोका दिएको कारण यसले यति ठुलो षड्यन्त्र मचाएको छ। इतिहासमा हामीले त्यो पाउँछौँ। अनि ठ्याक्कै यही कुरो अन्तमा आउने ख्रिस्ट विरोधीले गर्नेछ। एन्टिओकस इपिफानेसले यति नराम्रो काम गर्यो। अनि एन्टिओकस यसको बाबाले पनि त्यस्तै काम गर्यो। एन्टिओकस इपिफानेसले इजरायलमा प्रवेश गरेपछि त्यहाँको यरूशलेम सहरलाई उसले आक्रमण गरेर 80,000 पुरुष स्त्रीहरूलाई मारेपछि अनि उसले त्यो मार्नुको कारण चाहिँ त्यहाँको पुजारीहरूलाई आफ्नो हातमा लिएर प्रधान पुजारीलाई धेरै पैसा दिएर, अब उसँग त पैसा थियो, पैसा दिएर त्यहाँका अन्य पुजारीहरूलाई पनि यो मन्दिरमा सुँगुरको बलि चढाऊ भनेर चढाउन लगाएपछि प्रधान पुजारीले सम्झौता गरे तापनि अरूले सम्झौता गरेन। अरूले सम्झौता नगरेपछि यसले अरूहरूलाई मार्छ। अनि अरूहरूलाई मारेपछि त्यो मन्दिरमा, मन्दिरको पवित्र स्थान, महापवित्र स्थानमा सुँगुरको बलि यसले चढाउँछ। यसरी मन्दिरलाई अपवित्र तुल्याउँछ। नि इजरायलीहरूले चाहिँ कुनै पनि किसिमको आराधना नगरौँ भनेर यसले त्यहाँ आराधना रोकिदिन्छ। इजरायलीहरूले गरेको आराधनामा यसले आक्रमण गर्छ र उनीहरूले आराधना गरेपछि अब यिनीहरूको परमेश्वर खुसी हुन्छन् र इजरायलीहरूले चाहिँ मलाई खुसी पार्नुपर्छ, यिनीहरूको परमेश्वरलाई होइन, मलाई पुज्नुपर्छ, यिनीहरूको परमेश्वरलाई होइन भनेर यसले दुष्ट हृदय त्यसरी आफ्नो मनमा लिन्छ र इजरायलको मन्दिर अपवित्र तुल्याउँछ। यसले इजरायलको मन्दिर यसले अपवित्र तुल्याउँछ। अनि अन्तमा ख्रिस्ट विरोधीले पनि ट्याक्कै त्यही गर्छ, ठ्याक्कै त्यही गर्छ। अब यो इजरायल चाहिँ दक्षिणतिर थियो, दक्षिणको कब्जामा, दक्षिणको सपोर्टमा थियो। तर अब एन्टिओकस एपिफानेसभित्र प्रवेश गरेर यति ठुलो यसले लुटपाट र हत्या मचाइदिन्छ। अनि त्यही कुरो अन्तमा ख्रिस्ट विरोधीले गर्छ। त्यसैले यो भित्र यो किसिमको दुष्टता लुकेको छ। ख्रिस्ट विरोधीमा हुने यो किसिमको गुण चाहिँ यो भित्र लुकेको छ। र आज जति पनि मण्डलीलाई ध्वस्त पार्ने, इजरायलीहरूलाई ध्वस्त पार्ने जुन षड्यन्त्र शैतानले गर्दछ, यो सबै षड्यन्त्र चाहिँ दुष्टको, शैतानको हो। अब यहाँ 29 पदले यसरी भन्छ, तोकिएको समयमा त्यसले फेरि दक्षिणमा हमला गर्नेछ, तर यसपल्टको परिणाम पहिलाको भन्दा फरक हुनेछ भनेर 29 पदले भन्दछ। अनि तेस्रो पल्ट चाहिँ एन्टिओकस दक्षिणमा घुसेर आक्रमण गर्दा हार्नेछ। अब त्यस पदमा के हुन्छ हेरौँ है त। अब यो हार्यो, यसले जब इजरायललाई छोयो, यो हार्यो। पश्चिमी किनारका देशहरूबाट त्यसको विरुद्धमा जहाजहरू आउनेछन्। यो हार्नुको कारण चाहिँ यहाँ दिएको छ। अब दक्षिणले हारेपछि, दक्षिणलाई लुटेपछि, लुटेर टन्न पैसा एन्टिओकस एपिफानेसले लगेपछि अब दक्षिण बाठो हुन्छ, मिश्र बाठो हुन्छ र मिश्रले पश्चिमी देशहरूबाट अर्थात् पछि हुन आउने रोमबाट सहायता माग्नेछ र पश्चिमबाट जहाजमा सिपाहीहरू यसको विरुद्धमा लड्न आउनेछ। अनि आइसकेपछि अब यहाँ के हुन्छ त? र त्यसले हरेस खानेछ, तब फर्केर पवित्र करारको विरुद्धमा त्यसले आफ्नो रिस पोख्नेछ अरे। पहिला त 80,000 मात्रै मारेको थियो, अब पश्चिमबाट जहाजहरू आइसकेर यसलाई घेर्न सुरु गरेपछि अब म बाँच्ने रहेनछु भनेर यसले थाहा पाइसकेपछि अनि यसले अब फेरि इजरायलीहरूलाई आक्रमण गर्छ। यरूशलेमलाई मात्रै आक्रमण गरेको थियो, अब समस्त इजरायललाई यसले आक्रमण गर्न सुरु गर्छ। तर यसले के गर्छ थाहा छ? तब फर्केर पवित्र करारको विरुद्धमा त्यसले आफ्नो रिस पोख्नेछ, त्यो फर्कनेछ र त्यसले पवित्र करार त्याग्नेहरूलाई कृपा देखाउनेछ। इतिहासलाई हेर्ने हो भनेदेखि यहाँ अचम्मको घटनाहरू हामीले देख्छौँ। र यो नेपाली यो बाइबलमा त छैन, तर टिबिएस बाइबल भन्ने अहिले किङ जेम्सबाट अनुवाद गरिएको छ। त्यसमा हेर्ने हो भने कित्तिमका जहाजहरू यसको विरुद्धमा आयो भनेर भनेको छ। त्यो कित्तिम भनेको चाहिँ अहिलेको साइप्रसलाई प्राचीन समयमा कित्तिम भनेर भनिएको छ, भनिन्थ्यो। अनि रोमको सेनाहरू इपिफानिसको विरुद्धमा आएर दक्षिण मिश्रको पक्ष लिएर युद्ध लडेपछि अब इपिफानेसलाई युद्ध गर्न हम्मे हम्मे पर्यो। अनि हम्मे हम्मे परिसकेपछि उनी अब नसक्ने भइसकेपछि त्यहाँबाट निराश भएर फर्किन्छ। अनि अब फर्किसकेपछि त्यस पद अनुसार उसले फेरि रिस पोख्नेछ इजरायलीहरूको विरुद्धमा। अनि अचम्मको कुरा चाहिँ उसले के गर्छ भनेदेखि सबभन्दा पहिला इजरायलका हिंसात्मक मानिसहरू, विश्वासबाट पछाडि हटेका मानिसहरू, परमेश्वरलाई लात हानेर संसारसँग सम्झौता गर्ने मानिसहरूलाई यसले कृपा देखाउनेछ, अलिकति पैसाहरू दिनेछ, लोभ लालच देखाउनेछ अनि यसले आफ्नो हातमा लिनेछ। आफ्नो समर्थन जुटाउनलाई, शक्ति सञ्चय गर्नको लागि यसले त्यो काम गर्नेछ। अनि के गर्नेछ त भन्दा त्यो गलत विश्वासीहरूलाई आफ्नो हातमा लिएर सही विश्वासीहरूमाथि यसले आक्रमण गर्नेछ। ख्रिस्ट विरोधीको काम नै त्यो हो। शैतानले जहिले पनि गलत विश्वासीहरूलाई आफ्नो हातमा लिएर सही विश्वासीहरूमाथि आक्रमण गर्छ। मण्डलीमा पनि त्यही गर्छ। नामधारी विश्वासीहरूलाई शैतानले आफ्नो हातमा लिन्छ, साँचो विश्वासीहरूलाई निराश तुल्याउनको लागि निन्दा हुन्छ। एउटा बेलायतको अक्सफोर्ड युनिभर्सिटीले एउटा विषयमा अध्ययन गरेछन्, संसारमा सबभन्दा बेसी कसको निन्दा हुन्छ त भनेर। सबभन्दा बेसी संसारमा निन्दा हुने भनेको पास्टरहरूको रहेछ। शैतानले केही गर्न सकेन भने परमेश्वरको सेवा गर्नेहरूलाई निन्दा गरेर सबभन्दा बेसी निराश तुल्याउन खोज्छ। त्यति मात्र होइन, उसले मण्डलीको नामधारी विश्वासीलाई आफ्नो हातमा लिएर साँचो विश्वासी र साँचो सेवकहरूलाई आक्रमण गर्छ। यो हरेक मण्डलीमा शैतानले लड्ने एउटा लडाइँ भएको छ। त्यसैले प्रियहरू, हामी साँचो विश्वासी भएर जियौँ भनेदेखि शैतानले त्यो काम गर्न सक्दैन। यहाँ एन्टिओकस इपिफानेसले त्यो गरेको छ। मैले त एकदमै छोटकरीमा यो कुरो बताएको छु, यसको इतिहास अझ धेरै लामो छ। 31 पदमा अब के हुन्छ त हेरौँ है त। 31 पदमा त्यसको सशस्त्र सेना मन्दिरको किल्लालाई बिटुरो पार्न खडा हुनेछ र दैनिक बलिदान रोक्नेछ। त्यसपछि तिनीहरूले विनाशकारी घृणित थोकको स्थापना गर्नेछन्। मैले अघि नै भनिसकेको छु, पहिलोचोटि आक्रमण गरेर 80,000 मार्यो। दोस्रो चोटिमा गलत विश्वासीहरूलाई आफ्नो हातमा लिएर उसले मन्दिरमा सुँगुरको बलि गर्यो। इतिहासले त्यो कुरो बताउँछ। अनि उसले बलिदान रोकिदियो। भनाइ छ नि, ढुकुरको रिस कुकुरलाई पोख्ने भनेर भने जस्तै दक्षिणसँग लड्न नसकेपछि, मिश्रसँग लड्न नसकेपछि यो इजरायलमा प्रवेश गरी मन्दिरभित्र पसेर यसले ठुलो उदण्ड मचाएको छ। उसले मन्दिरको वरिपरि रहेका वरिपरि पहरेदारहरू राख्छ। त्यसपछि उसले त्यहाँ बलिदान रोकिदिन्छ अनि आराधना रोक्छ, सबात दिन मान्न दिँदैन उसले, अनि सिपाहीहरूलाई सहरमा पठाउँछ। अनि सबभन्दा पहिला जसलाई भेट्टाइन्छ, विशेष गरी बालबालिकालाई, महिलाहरूलाई मार्छ अनि जबरजस्ती अन्य देवी देवताहरूलाई उसले पुज्न लगाउँछ। अनि यसरी मन्दिरभित्र अन्तमा सुँगुरको बलि गरेर पूर्ण रूपमा अशुद्ध तुल्याइदिन्छ। अन्तमा ख्रिस्ट विरोधीले ठ्याक्कै यही काम गर्नेछ इजरायलमा। 32 पदले भन्छ, करार भङ्ग गर्नेहरूलाई त्यसले झुटो प्रशंसा गरेर भ्रष्ट पार्नेछ, तर आफ्ना परमेश्वरलाई चिन्नेहरूले दृढता साथ त्यसको विरोध गर्नेछ। अब यहाँ आउँछ एउटा गजबको कुरा है। अब करार भङ्ग गर्नेहरूले चाहिँ उसको प्रशंसा गर्छन्, यसको साथ दिन्छन्, तर आफ्ना परमेश्वरलाई चिन्नेहरूले दृढता साथ त्यसको विरोध गर्छन् भनेर यहाँ भनिएको छ। हो, यहाँ जुन यो यहुदा मक्काबीको एक परिवार यही बेलामा खडा भएर उनीहरू विश्वासमा दृढ रहेर अनि उनीहरूले चाहिँ यो व्यक्तिसँग लडेको कुरा यहाँ बताएको छ एकदम विस्तृत रूपमा है। यसले ग्रिक संस्कृति यहुदीहरूमा लागू गर्न खोज्छ। शैतानले संस्कृतिलाई अहिले पक्रेको छ। नेपालमा पनि धेरै हामीले सुन्छौँ, हाम्रो संस्कृतिलाई क्रिस्चियनहरूले बिगारे भने दुष्टको आवाज हो त्यो। एन्टिओकस इपिफानेसले ग्रिक संस्कृति, ग्रिक सभ्यतालाई यहुदीहरूको बीचमा लाद्न खोज्यो। मन्दिरको वेदीमा सुँगुर मारेर पुजारीहरूलाई सुँगुरको मासु खान यसले लाउँछ अनि सबै कुरोलाई यसले घृणित बनाउँछ। धेरै यहुदीहरूले डरको कारणले उसँगै सहभागी हुन्छन्, तर परमेश्वरलाई चिन्नेहरूले दृढतापूर्वक लडेका छन् भनेर यहाँ भनिएको छ। एक परिवारद्वारा योसँग लडे, जङ्गलमा बस्नु परे तापनि उनीहरू तयारी भए, जङ्गलमा बस्नु परे तापनि यिनीहरू तयारी भए, तर आफ्नो विश्वाससँग सम्झौता गर्न मानेनन्। आज यही विश्वासीको यो संसारलाई खाँचो छ। 33 पदले भन्छ, जो बुद्धिमान छन् तिनीहरूले धेरै मानिसहरूलाई शिक्षा दिनेछन्, यद्यपि केही समयको लागि तिनीहरू तरवारको शिकार बन्नेछन् र आगोले जलाइनेछन् वा कैदमा पर्नेछन् वा लुटिनेछ। के भनेको यो? के भनेको यो? जो बुद्धिमान छ भनेर भने के हो? तिनीहरूले धेरै मानिसहरूलाई शिक्षा दिनेछन्। अचम्म कुरा छ। अनि दानियललाई स्वर्गदूतले ठ्याक्कै भन्न खोजेको चाहिँ के हो भने कि दानियल, यदि तिमीले यसरी 70 वर्षको अन्त अब कहिले हुन्छ भन्ने सोचेका छौ भनेदेखि अब अहासुरस राजा आउनेछन् र उनले यस्तो काम गर्नेछन्, त्यसपछि अर्को राजा आउनेछन्, त्यसपछि एन्टिओकस आउनेछन्, त्यसपछि इपिफानेस आउनेछन्। अलेक्जेन्डर, अहासुरस, अलेक्जेन्डर, एन्टिओकस अनि एन्टिओकस इपिफानेस चारवटा आउनेछन्। र इपिफानेसको समयमा चाहिँ धेरै ठुलो दुष्टता हुनेछ अनि एउटा पुजारीको परिवार, उनीहरूको परिवारमा भएको 5जना व्यक्तिहरू चाहिँ विश्वासमा दृढ हुनेछन्, अरू सबैलाई यसले धेरैलाई मार्नेछ र धेरैलाई यसले बहकाउनेछ, भ्रममा पार्नेछ। तर त्यही परिवारले जङ्गलमा बसेर आफ्नो विश्वासमा दृढ रहेर उनीहरू बुद्धिमान भएर उनीहरूले धेरै मानिसहरूलाई सम्झौता गर्नुहुन्न, आफ्नो विश्वासमा दृढ रहनुपर्छ, परमेश्वरलाई त्याग्नुहुन्न, परमेश्वरलाई छोड्नुहुन्न, यस्तो दुष्ट मान्छेसँग डराउनुहुन्न, उनीहरूसँग सेना भए तापनि हामीसँग परमेश्वर हुनुहुन्छ, हाम्रो बल परमेश्वर हुनुहुन्छ भनेर धेरै मानिसहरूलाई सम्झाउनेछन्। राति राति उनीहरूको घरमा गएर बुझाउनेछन्, दिनमा जङ्गलमा लुकेर बस्छन्, राति सम्झाउनेछन्, वचनको शिक्षा दिनेछन्। अनि फेरि पनि उनीहरूले केही समयपछि मानिसहरूलाई सम्झाएर बुझाएर अनि यहाँ उनीहरू तयार हुन्छन्। अनि यो एन्टिओकस इपिफानेसले धेरै मानिसहरूलाई तरवारको शिकार बनाउनेछ अनि आगोले जलाउनेछ, कैदमा पार्नेछन्, लुट्नेछन्। तर त्यही एउटा विश्वासमा दृढ रहने मानिसहरूको शिक्षाले गर्दा, प्रेरणाले गर्दाखेरि फेरि पनि त्यो अन्तमा हार्न पुग्नेछ भनेर भनिएको छ। ट्याक्कै त्यही भयो। मक्काबीको परिवारले, 5जना परिवारले, वयोवृद्ध एकजना व्यक्तिले विश्वासमा अडिने अडान लिएर जङ्गलमा लुकेर बसेर राति यहुदीहरूको घर घरमा गएर मानिसहरूलाई शिक्षा दिएर सम्झाएर बुझाएर धेरै मारिएका मानिसहरूलाई, जलाइएका मानिसहरूलाई, लुटिएका मानिसहरूलाई जागृतिमा लिएर अन्तमा ख्रीष्ट विरोधी एन्टिओकस इपिफानेसलाई पन्सारै छाड्यो। संसारमा जागृति ल्याउनु धेरै मानिसहरू चाहिँदैन प्रियहरू, धेरै ठुलो भिड चाहिँदैन, एउटा व्यक्ति काफी छ, एक परिवार काफी छ। तपाईँ तयार हुनुहोस्, खडा हुनुहोस्। उथल पुथल पार्ने त्यो कुरा एउटा व्यक्तिको अडान र एउटा व्यक्तिको विश्वासबाट सुरु हुन्छ। हेर्नुहोस् त, मार्टिन लुथर एकजना व्यक्तिले उथल पुथल पारिदिए। संसारमा हेरौँ त, अमेरिकामा हेरौँ न, जज वासिङटनको विषयमा उनले गरेका कुराहरू। अब्राहम लिङ्कनलाई हेरौँ त, कस्ता थिए उनी? इन्डियामा हेरौँ, महात्मा गान्धीको एउटा अडानले गर्दाखेरि ब्रिटिसलाई हराइदियो। जहाँ पनि एउटा व्यक्तिको अडानले, एउटा व्यक्तिको बुद्धिले, एउटा व्यक्तिको हौसला र उत्साहले धेरै ठुलो जागृति आएको छ। मण्डलीमा धेरै ठुलो भिडमा मानिसहरू बिग्रे तापनि तपाईँ एक्लै विश्वासमा अडिग हुनुभयो भने, तपाईँको परिवार बलियो हुनुभयो भने त्यसमा परमेश्वरले ठुलो जागृति चाहिँ त्यसैमा हालिदिनुहुन्छ। त्यसैले प्रियहरू, म एक्लो छु, म वृद्ध छु, म महिला हो, म बच्चा हो, म कमजोर छु, म नेपालमा छु, म एउटा पहाडमा छु, म त एउटा सानो मान्छे हो, मैले के गर्न सक्छु र भनेर आफूलाई एकदमै निज दृष्टिले नहेरौँ। हामी भित्र जुन ख्रिस्ट हुनुहुन्छ उहाँमाथिको विश्वास र साँचो अडान र सम्झौता रहित जीवनले संसारलाई उथल पुथल पार्न सक्ने तत्त्व परमेश्वरले राखिदिनु भएको छ। त्यो कुरो हामीले यहाँ पाउँछौँ। 34 पदले भन्छ, जब तिनीहरू यसमा लड्नेछन् तिनीहरूले थोरै सहायता पाउनेछन् र जो इमान्दार छैनन् उनीहरू सामेल हुनेछन्। अब यहाँ जब लड्छन् थोरै सहायता पाउनेछन् र इमान्दार नहुने विश्वासीहरूले यिनीहरूलाई सुरुमा त सहायता गर्दैनन्, पछि बुझ्छन्। 35 पद अनुसार बुद्धिमानहरू मध्ये कोहीले ठेस खानेछन्, यसरी तिनीहरू अन्तको दिनसम्मको लागि खारिउन्, शुद्ध पारिउन् र दागरहित बनाइउन्, किनभने त्यो दिन तोकिएको समयमा आउनेछ भनेर 34 पदले भन्दछ। एन्टिओकस एपिफानेसद्वारा यहुदीहरूको आफ्नै देशमा सामूहिक हत्या गरियो र उनलाई पुरानो नियमको ख्रिस्ट विरोधी भनेर मानिसहरूले चिन्छन्। एन्टिओकस एपिफानेसलाई चाहिँ पुरानो करारको ख्रिस्ट विरोधी भनेर चिन्छ। अनि उनै महासङ्कटको समयमा आउने ख्रिस्ट विरोधीको एउटा स्पष्ट चित्रण हो। तर त्यहाँ त्यस्तो एन्टिओकस एपिफानेसले सामूहिक नरसंहार गरेर परमेश्वरको मन्दिरलाई समेत अपवित्र तुल्याएको अवस्थामा यहुदीहरूको एउटा समूह आफ्नो विश्वास र उसको विरुद्धमा खडा भयो अनि अन्तमा उनीहरूले नै यसलाई हराइदिए र परमेश्वरको वचन र व्यवस्थाको पक्षमा उभिएर उनीहरूले यसलाई नराम्रोसँगले हराएको कुरा हामीले पाउँछौँ। यहुदा मक्काबीजको सफल विद्रोह, मसँग यहाँ क्याथोलिक बाइबल छ, इङ्ग्लिसमा पनि नेपालीमा पनि, त्यति राम्रोसँगले अनुवाद गरिएको छैन नेपालीमा, तर पहिलो मक्काबी र दोस्रो मक्काबीको अध्यायमा यहुदा मक्काबीको परिवारले कसरी सफल विद्रोह गरे भनेर त्यहाँ लेखिएको छ अनि इतिहासका अन्य पुस्तकहरूमा पनि लेखिएको छ। र थोरै यहुदीहरूबाट सहायता पाएर पनि यिनीहरूले सम्झौता नगरी एकदमै एन्टिओकसको विरुद्धमा युद्ध गरे र अन्तमा चाहिँ यसलाई हराएरै छाडे, नाश गरेरै छाडे। यति ठुलो पीडामा परेर पनि जङ्गलमा बास बसेर जङ्गलको कन्दमूल खाएर यहुदीहरूको घर घरमा गएर सान्त्वना दिएर, साहस दिएर, प्रार्थना गरिदिएर जङ्गलको युद्ध लडेर अन्तमा यस एन्टिओकस इपिफानेसलाई जितिदिए। र यहाँ 35 पदमा अन्तको दिनलाई दर्शाइएको छ। यो 35 पद भनेको चाहिँ यो चाहिँ अन्तको दिनमा यहुदीहरूमा पनि यस्तै कुरा हुने एउटा अगमबाणी बताइएको छ। 35 पद भनेको चाहिँ अगमबाणी हो। अनि यसले के भन्छ त? अन्तमा ख्रिस्ट विरोधीले यस्तै गर्छ भन्न भन्छ। बुद्धिमानहरूमध्ये कोहीले ठेस खानेछन् भन्न भनेको छ। बुद्धिमान भनेको कसलाई बाइबलले बुद्धिमान भन्छ त भन्दा येशूलाई विश्वास गर्ने, परमेश्वरको डर मान्ने, परमेश्वरको वचनमा चल्ने, बुद्धिमान परमेश्वरको वचन सुन्ने, वचन अनुसार जीवन जिउनेलाई बाइबलले बुद्धिमान भन्छ। येशूले बुद्धिमानले चट्टानमा घर बनाउँछ, मूर्खले बालुवामा बनाउँछ भन्नुभएको छ। अनि बुद्धिमान भनेको परमेश्वरको डर मान्ने, प्रभुको वचन अनुसार चल्ने हो। अनि केही प्रभुको वचन अनुसार चल्नेहरू अन्तमा ठेस खानेछन् ख्रिस्ट विरोधीद्वारा। यहुदीहरूले ठेस खानेछन्। यहुदीहरूलाई यति साह्रो ख्रिस्ट विरोधीले सताउँछ 35 पद अनुसार, ताकि येशू उहाँ हुनुहुन्न, येशू त अझै पछि आउनुहुन्छ, राजाको घरबाट आउनुहुन्छ, उहाँले चमत्कार गर्नुहुन्छ, उहाँले राजनीतिक रूपमा शान्ति दिनुहुन्छ, उहाँले मन्दिर बनाइदिनुहुन्छ भनेर हामीले विश्वास गरेको आजभन्दा अगाडि क्रुसमा टाँगिने, 2000 वर्ष अगाडि क्रुसमा टाँगिने येशूलाई इन्कार गर्ने यहुदीहरूले बल्ल ख्रिस्ट विरोधीबाट ठेस खाएपछि येशूलाई चिनेर येशूतिर फर्किन्छन्। अनि यसलाई बाइबलले के भन्छ त भन्दा उनीहरूको खारिने समय भन्छ। यस्तो किसिमको अवस्था आइलागेन भने त यहुदीहरू खारिँदै खारिँदैन, विश्वासै गर्दैन। अनि आफ्नो त्यो मूर्खतापूर्ण त्यो विचारबाट उनीहरू खारिनेछन्। बल्ल उनीहरू येशू ख्रिस्टतिर फर्किनेछन्। आकाशको राहु पातालको केतु एकपल्ट नपरी कसरी चेतु भनेर इजरायलीहरू ठुलो एउटा समस्यामा परेपछि बल्ल चेत्नेछन्। र नामधारी विश्वासीहरू पनि ठुलो दुःख कष्टमा परेपछि चेतिन्छन्। तपाईँ र म खारिनुभन्दा अगाडि नै साँचो विश्वासी भएर सम्झौता रहित जीवन जिएर प्रभुलाई हामीले यहुदा मक्काबीको परिवारले जस्तै महिमा दिनुपर्छ। हामी जहाँ छौँ त्यहाँ रहेर ख्रिस्टको लागि एउटा अडान लिएर जिएर हामीले दुष्टतासँग लड्नुपर्छ। पुरा करारको ख्रिस्ट विरोधी भनेर एन्टिओकस एपिफानेस, कतिले एन्टिओकस चतुर्थ भनेर भन्छ, चौथो भनेर भन्छ। पहिलो, दोस्रो, तेस्रो, चौथो थियो। अनि यो व्यक्ति चाहिँ पुरानो करारको ख्रिस्ट विरोधी नै हो र यसरी यसैको रूपमा अन्तमा ख्रिस्ट विरोधी प्रकट हुनेछ। र अन्तमा त्यो प्रकट हुँदाखेरि यहुदीहरू खारिन्छन्, नामधारी विश्वासीहरू खारिनु पर्ने हुन्छ, ताकि उनीहरूले लापरवाही गरेर जिएको जीवनको एउटा ठुलो मूल्य त्यो बेलामा महासङ्कटको समयमा चुकाउनु पर्ने हुन्छ। यसैले आज हामीलाई चेतावनी छ, हामी यदि लापरवाही जीवन जिएका छौँ भने हामी सबै त्यो जीवनबाट फर्क्यौँ र साँचो जीवन जिएर ख्रिस्टको लागि योग्य हौँ। हामीलाई थाहा छैन कतिखेर हाम्रो निम्ति ख्रिस्ट आउनुहुन्छ। ख्रिस्ट आकाशमा आउने भनेको सबै विश्वासीहरूलाई उठाइलान हो, मण्डलीलाई उठाइलान हो। एउटा उहाँ सार्वजनिक रूपमा अरूलाई उठाउन आउनुहुन्छ भने एउटा व्यक्तिगत रूपमा प्रत्येक व्यक्तिलाई लिन आउनुहुन्छ। उहाँ त्यसरी आउँदाखेरि हामी उठ्न योग्यका छौँ कि छैनौँ, आज हामीले विचार गर्नुपर्छ। प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। म आजको यस क्लासलाई यहीँ राख्दै बाँकी हाम्रो आदरणीय गुरुबालाई दिनेछु र हामी अब म इन्डियाबाट फर्केपछि फेरि पनि हामीले बाँकी रहेको खण्डलाई हामी एकदमै होसियारितापूर्वक हेर्नेछौँ। म विश्वास गर्छु तपाईँहरू सबैले यो युट्युबलाई हेरेर, घरिघरि दोहोऱ्याएर हेरेर राम्रोसँगले बुझेर आफूलाई सच्याउनु हुनेछ, आफूलाई सुधार्नु हुनेछ, अझ प्रभुमा अगाडि बढ्नु हुनेछ भन्ने म आशा राख्दछु। बाँकी समय हाम्रो गुरुबालाई दिनेछु।